हेलो नमस्ते। एग्रो बराल युट्युब हेरेर बस्नुभएका सम्पूर्ण दर्शक साथीलाई नमस्कार। मैले आज के कुरा देखाउन गएको छु भने मैले लगाएको यो ब्रोकाउली यति मजाले हाँगा हालेको छ। हेर्नुहोस्, यति मजाले चारैतिरबाट हाँगा हालेको छ। हेर्नुहोस्, मैले यसमा यो ब्रोकाउली मैले काटिसकेपछि एकचोटि रातो माटो र गोबर मुसेर यसमा जुन जुन ठाउँमा हामीले काटेका थियौँ त्यस ठाउँमा हामीले त्यही रातो माटो र गोबर को मिश्रणलाई हामीले सर्लक्क दलिदियौँ भने हेर्नुहोस्, यसरी मुना पलाउँदो रहेछ भन्ने कुरा आज प्रमाणित भयो। हेर्नुहोस्, मैले देखाउन खोजेको खास यही हो। हेर्नुहोस्, एउटा हाँगा, एउटा जुन हामीले काटिएको थियो मेन ब्रोकाउली, हेर्नुहोस् त्यो काटेको ठाउँबाट हामीले अब गर्न सकिन्छ। कतिवटा मुना पलाएको छ। हेर्नुहोस्, अब मैले प्रुफसहित आज लिएर आएको छु। हेर्नुहोस्, एउटा हेर्नुहोस् यति मजाले हाँगो हाल्दो रहेछ। स्पष्ट भयो नि त। यसरी मैले हजुरलाई देखाइसकेपछि हेर्नुहोस्, यी एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, एघारवटा, बाह्रवटा, तेह्रवटा, चौधवटा, पन्ध्रवटा, सोह्र, सत्रवटा, अठार, उन्नाइस, बिस, एक्काइस, बाइस, यो 23, हेर्नुहोस् यता 24। साना त गर्नेकै छैन, अझै आउनेवाला छन्। हेर्नुहोस्, यो अझै साना त अझै फेरि पलाउनेवाला छन्। हेर्नुहोस्, 19वटा यसरी पलाएको छ। हेर्नुहोस्, यसरी पनि हुँदो रहेछ। ल हेर्नुहोस्, यति राम्रो तरिकाले हामीले गऱ्यौँ भने ब्रोकाउलीहरू फेरि पनि पुनः उस्तै पलाएर आउँछन् भन्ने कुरा आज म स्पष्ट देखाउन गएको छु कृषक साथीहरूलाई। ल हेर्नुहोस्, यो भिडियो तपाईँको साथीभाइ इष्टमित्र सबैलाई सेयर गर्नुहोला। हेर्नुहोस्, यस्तो पनि हुँदो रहेछ भन्ने कुरो। ल हेर्नुहोस्, एउटा प्रमाणित लिएर आएको म आज। तपाईँले हाम्रो भिडियो लाइक, कमेन्ट अनि सेयर गर्नुहोला र काट्ने बेलामा पनि ध्यान दिनुपर्छ। हेर्नुहोस्, एकदम यो धारिलो वस्तुले काट्नुपर्छ। कुनै पनि चक्कुले अथवा भनौँ काट्ने कुराले, औजार भनौँ, काट्ने कुरा अथवा औजारले हामीले काट्यौँ भने अलिकति छ्या छ्या पऱ्यो भने एकदम फेरि पलाउँदैन, बिग्रिन सक्छ, त्यहाँबाट कुहिन सक्छ। त्यो हामीले एकदम लाग्ने आँसी अथवा चक्कुहरूले च्वाट्ट च्वाट्ट काट्नुपर्छ। यही हो। ल हेर्नुहोस्।